केही वर्ष पहिलेसम्म पहाडभित्र सुरुङ खनेर त्यहाँ रहेको धातु निकाल्ने गरे पनि राज्यले आवश्यक संरक्षण र व्यवस्थापन नगर्दा अहिले तामा र फलाम खानी पुरिँदै गएको भूमे गाउँपालिका वडा नम्बर 3 जुम्ला बाङका स्थानीय रामबहादुर बुढाले बताउनुभयो। आफूहरूले कहिलेकाहीँ थोरै मात्रामा निकाल्ने गरे पनि तामा र फलाम प्रशस्तै रहेको उहाँको दावी छ।
र तामा खानीहरू निकालिरहेको अवस्थामा पनि राज्यबाट ध्यान नपुगेको हुना कारणले लोप हुने अवस्थामा गइरहेको छ। त्यस कारणले हाम्रो नेपाल सरकारबाट यो खानीलाई छिटो उत्खनन गरिदिएमा देशको आर्थिक स्वरूप र यहाँको जनताको स्वरोजगार पनि खुल्दो भन्ने।
जंगलको बीच पहाडभित्र रहेका खानीमा धातु निकाल्नको लागि प्रयोग गरिएका बङ्कर अहिले पुरिन थालेका छन्। आफैले निकाल्दै गरेको तामा र फलाम लोप हुन थालेपछि स्थानीयवासी चिन्तित बनेका छन्। खानी खनेर जीविकोपार्जन गर्दै आएका रुकुम पूर्वका मगर समुदायका मानिसहरू बिस्तारै बसाइसराईतिर लागेका छन्। खानी उत्खनन गर्ने यन्त्र उपकरणको अभाव र सरकारलाई आम्दानी भन्दा बढी कर तिर्नुपर्ने अवस्था आएपछि 15 वर्षदेखि यहाँका खानी बन्द जस्तै अवस्थामा रहेका छन्। सरकारले खानीको उत्खननको लागि आवश्यक सहयोग गरेमा देश र स्थानीयवासीको विकास हुने भूमे गाउँपालिका 5 सेराबाङका जितबहादुर बुढाको भनाइ छ।
तामा चाहिँ यहाँ अठुट तामा छ, नभएको होइन। पहिले 50 सालसम्म यहाँका जनताहरूले नै निकाल्ने, एक घरमा एउटा परिवार, दुईटा परिवार गएर निकाल्ने चलन थियो। 50 सालदेखि विदेशतिर रोजगार खोल्यो। रोजगार खोलेपछि अब विदेशतिर जाने, अब यहाँ काम गर्ने मान्छे पाएन, नपाएपछि लोप हुने गयो। सरकारले कुनै वास्ता राखेन।
स्थानीयवासीको लगानीमा धातु उत्खनन गर्दा आयातितसँग प्रतिस्पर्धा गर्न नसक्ने भएकाले सरकारले अनुदान दिएर खानी सञ्चालन गर्न सके जिल्लाको अर्थतन्त्रमा सहयोग पुग्ने भूमे गाउँपालिकाका अध्यक्ष रामसुर बुढा बताउनुहुन्छ। स्रोत साधनमा आफ्नो गाउँपालिका धनी भए पनि उत्खननमा आफूहरूलाई वञ्चित गरेका कारण केही गर्न नसकिएको उहाँको भनाइ छ।
हामी यसको निम्ति चाहिँ सङ्घर्ष गर्ने, त्यो अधिकार चाहिँ तल दिनु पर्दछ भन्ने किसिमले सङ्घर्ष गर्नुपर्दछ भनेर हामी चाहिँ यो राखेका चाहिँ छौँ। त्यही दुःखद कुरा के त हामी संरक्षणको रूपमा मात्र बस्ने भन्ने चाहिँ छ, उत्खननको अधिकार जो दिनुपर्ने हो त्यो दिइया चाहिँ छैन र कानुनी हिसाबले वञ्चित भएको कारणले हामी त्यसको बारेमा अहिले सोच्नै नसक्ने स्थितिमा हामी चाहिँ छैनौँ।
लोप हुन थालेका तामा र फलाम खानीलाई उत्खनन गर्न सकेमा दैनिक रोजगारीको खोजी गर्दै विदेशी युवाहरूले गाउँमै रोजगार पाएर देश विकासमा केही हदसम्म भए पनि सहयोग पुग्ने स्थानीयवासीको विश्वास छ। न्यूज 24 का लागि रुकुमबाट टिभी जर्नलिस्ट लोकेन्द्र खनालको रिपोर्ट।